को हो त्यो भर्खर म बाटोबाट आशिका तामाङलाई बोलाउनु पऱ्यो क्या?
म हो। बाल छैन हुज आशिका तामाङ।
यहाँ फोहोर छ होइन, अनि त ताल छ क्या, सुहायो त सुहाएन नि। ल ओहो सेट भइहाल्यो नि यार, कालिस भर्खर मात्रै मारेछ क्या कालिस। जाउँ ल।
छ्यामा यस्तो भूत लागेर हेर।
ल गुड मर्निङ फ्रम सुन्दरी जल है। सो हेलो एन्ड नमस्ते, हाइलाइट हेरिहाल्नुभयो होइन, अनि प्लस अनि तपाईँहरूले आज थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ जान लाग्छौँ भनेर। आज म तपाईँहरूलाई लिएर जानेछु साथीहरू होइन धाप ड्याममा। आज घुम्नुपर्छ है, हामी सँगै सँगै बसेर हेर्नु होला, सँगै बसेर हेर्नु होला भिडियो अन्तिमसम्म। आज म तपाईँहरूलाई धाप ड्याम घुमाउने छु, त्यही पनि हाइकिङ होइन, हिँडेर। यता चाहिँ साथीभाइहरू चिया खाँदैछ, हामी यहाँ भर्खर आएर बाइक साइक सबै राखिसक्यौँ होइन, केटाहरू पनि रेडी भइसक्यो। अब चिया खान्छौँ अनि लाग्छौँ उकालो। ल सुन्दरी जल यही हो साथीहरू होइन, हामीले बाइकहरू यहाँ राखेर चाहिँ हामी यहाँबाट अब हिँडेर जानुपर्ने हुन्छ। बाटो चाहिँ त्यस्तै छ, उकालो उकालो छ पुरै माथिसम्म। अनि माथि गएर आर्मी ब्यारेक छ त्यहाँनिर एउटा, त्यहाँ चाहिँ अब पशु पन्छीहरूको चाहिँ होइन संरक्षण भनौँ, त्यहाँ गएर टिकट सिकट काटेर चाहिँ हामी जानुपर्ने हुन्छ। कति बज्यो यार अहिले?
7।
7, त्यस्तै भयो होला यार। एकजना साथी अगाडि छ, यता भाइ छ सुनिल भाइ, यता छ शिशिर पछाडि आउँदैछ, अनि म यहाँ छु। छैन कहाँ, त्यो कोरीको त धेरै गाह्रो हो नि।
दाइ आशिका तामाङले बनाएको टोइलेटको भिडियो त्यहाँ नि त।
हजुर के हो सुन्दरजलको
त्यही त हो नि। त्यो टोइलेट।
यही हो,
त्यही हो दाइ।
आशिका तामाङले बनाएको कि के भने?
आशिका तामाङले बनाएको कि के भन्या?
यहाँतिर चाहिँ लगभग तपाईँको मान्छेहरू उठेकै छैन कि, हामी त्यति छिटो हिँडेको छु आज। यता आमा भर्खर उठ्नु भएको रहेछ, चिया खानुभयो? भर्खर चाहिँ उठ्न लागेको रहेछ सबैजना यतातिर। ल हामी चाहिँ अलिकति माथि आयौँ होइन, यहाँ चाहिँ चेकपोस्ट छ त्यहाँ अगाडि, यहाँ टिकट सिकट काटेर चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। हिँड्दैछ केटाहरू सुरुमै फ्या फ्या
सुरुमा फ्या फ्या।
ऊ
इन्डियनहरू रहेछ।
कुन इन्डियनहरूको त यहाँ माथि उसमा आउँछ नि, के अरे त्यो के अरे बोलबम के सुन्यो, त्यहाँ आउँछ म्याक्सिमम् इन्डियनहरू यार। के रहेछ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अरे यार। ल हामी चाहिँ निकुञ्जभित्र चाहिँ प्रवेश भइसक्यौँ, टिकट काट्नुपर्छ अब। हामी चारजना दिदी,
लोकल मान्छेहरू
400 हुन्छ।
हुन्छ।
के के बोक्नु भएको छ?
पानी बोकेको छु दुईवटा, अनि अरू त चक्लेट छ, अनि त्यही लुगाहरू हो आफ्नै ज्याकेटहरू।
कति छ, कति छ प्लास्टिक दिने चक्लेट सक्लेट पानी गरेर 10-12वटा होला।
छैन दुईवटा पानी हो अनि चक्लेट चारवटा। हजुर
अनि धुम्रपान मद्यपान हात हतियार।
छैन त्यस्तो कहाँ निकुञ्जभित्र हात हतियार धुम्रपान त बोक्ने कुरै भएन नि।
ये बड़ी अच्छी बात कही आप।
टिकट काट्दै हुनुहुन्छ दिदीले। बिहान कति कति खुल्छ दिदी यो काउन्टर?
यो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म।
ए
कतिजना हो?
हामी चारजना दिदी।
चारजना। त्यो आफूसँग भएको खानेकुराको खोल, प्लास्टिक, पानीको बोतल बाहिर ल्याइदिनु है, भित्र नफालिदिनु होला।
ए हस् दिदी, हस् हुन्छ हस्।
यस्तो चाहिँ छैन। 2, 3, 4।
ल 400 पैसा यहीँ बुझाउने कि त? 400 छ हेरेर केटाहरू। फोन पे छ दिदी यहाँ?
छैन, नगद नै हो।
ल खतम भइगयो नि अब। You have to cash? Who have cash?
Phone पे नै फोन पे भयो क्या यार मैले।
ल तनाव भइगयो नि त अब।
नगद नै हुन्छ, यहाँ आउ छैन, फोन पे छैन।
हजुर दिदी,
फोन पे छैन, नगद नै हुन्छ।
तर ऊ त्यहाँ पसलमा जाउँ त। तपाईँ तल छेदछेदबाट माथि सिमी गाउँसम्म यस्तै हो कि?
पुरै सिटीको बाटो, तर यो त धेरै राम्रो हो नि यार।
अँ।
अस्ति कोरीको त यस्तो डेन्जर बाटो थियो कि माथितिर जान खोज्यो होइन, जानै नसक्ने क्या, तलतिर मात्र आउने क्या। पहिला त अलिकति यो बाटो पनि धेरै नै उ थियो, अहिले चाहिँ राम्रो भएको छ। पानी पानी हुन्थ्यो कि। आज चाहिँ मैले स्टिकहरू केही पनि ल्याएन होइन, स्टिक थियो, तर खासै बाटो त्यस्तो अप्ठ्यारो चाहिँ छैन, सजिलै छ। ल साथीहरू, अब झर्ना हेर्ने होइन, रेडी 1 2 3। छैन झर्ना यार, झर्नै सुकेछ नि।
कैसा लगा मेरा मजाक?
नभए अरू टाइममा चाहिँ यहाँ यस्तो दामी झर्ना आउँथ्यो, अहिले झर्नै रहन्छ।
बनाएको छैन होला नि है।
अब यहाँबाट अलिकति माथि गएपछि 10 मिनट हिँडेपछि फेरि एउटा आर्मी ब्यारेक भेट्छ, अनि त्यहाँदेखि चाहिँ माथि ड्याम भेट्छ। म पहिला नि हिँडिसकेँ यो बाटो, त्यो मलाई पुरै प्रोपरली थाहा छ होइन यहाँको बाटोहरू।
ए साइले
ल
भिडियो बनाइरहेको रहेछ।
हिँड्यो हिँड्यो हिँड्यो।
जय शम्भु भनेपछि याद आयो क्या होइन, फागुनमा त त्यो जान्छ नि त शिवरात्रिमा।
14 गते हो।
ए शिवलिङ रहेछ नि त। यहाँ एउटा टिकटक बनाइदियो अशोक।
नि होइन, माथि जङ्गलतिर बनाउनुपर्छ ल। शिवलिङ्ग रे। जय शम्भु।
जय शम्भु।
ल
सुनिल भाइ नोट हुने तिमी।
जाउँ भाइ। ल ल
ल साथीहरू, हामी चाहिँ लागेको छौँ, हामी गयौँ ल, गयौँ ल।
हामी चाहिँ लागेको छौँ धाप ड्याम।
तपाईँहरू चाहिँ हेर्दै बस्नु होला ल।
ल
तर होइन पासा यार, यस्तै यस्तै सिँढी छ भने त मलाई हिँड्न गाह्रै हुन्छ।
अनि माथिसम्म मात्र हो, त्यहाँदेखि छैन सिँढी, त्यहाँदेखि बाटो राम्रो छ।
गोर्खापूर्व क्षेत्रमा नेपाली सेनाद्वारा तरबार तार बार लगाइएको। तार लेखाएको हुन्छ कि तार र बार तरबार भन्छ। के होला?
ल बाटो यही हो।
कालो बिछिँदै जानु पर्ला हामी घरै गएर घरै गएर बजाउनु पर्ला। त बोली पनि रहेको छु के त्यत्तिकै मात्र खिचेर।
अहिले खिचिरा हो, बोल्नु नि बोलिरहेको छु।
तैँले त्यसमा त्यो खिचेको उसमा
सुन भाइले के आज ऊ त भएको छैन नि, बोर छैन, फिलिङ बोर। ल हामीले चाहिँ सेकेन्ड स्टेप पनि कटिसक्यौँ होइन, सेकेन्ड स्टेपको चेकिङ हुन्छ त्यो नि कटिसक्यौँ। तपाईँहरू यदि यो ठाउँमा आउनु छ भने चाहिँ होइन, ब्यागमा सुर्ती, चुरोट, लाइटर अनि त्यहाँदेखि ड्रिङ्क्सहरू भयो, त्यो चाहिँ अलाउड छैन। प्लस अनि
ड्रिङ्क्स छ, पानी छ नि त नि।
पानी त हो, तर अर्को ड्रिङ्क्स चाहिँ रक्सीहरू चाहिँ लानु मिल्दैन, ल्याउनु मिल्दैन। अनि तपाईँको गिटारहरू भयो होइन, म्युजिक कुराहरू केही पनि ल्याउनु मिलेन यहाँनिर। अघि लिएर आएको थियो भाइहरूले, गिटार सिटार तलतिर राखिदियो, अनि साथीको नि स्पिकर लिएर आएको थियो, त्यो नि राखिदियो तलै। बेलुका फर्किने बेलामा लिनेछौँ हामी।
सुन्नु भाइले धन्न नल्याएन रहेछ स्पिकर।
के स्पिकर भाइको नि थियो?
सुन्नु भाइले पनि अघि खोजिरहेको थियो रे,
ए
यहाँ आएर म्युजिक त बजाउनु नपाउने रहेछ।
त्यही त, तर ठिकै पनि हो नि एक हिसाबले होइन। यहाँ बिहान बिहान भने चराचुरुङ्गीको आवाज सुन्ने हो, बाघ भालु सुन्ने हो। बाघ भालु त अहिले के हुन्थ्यो, उठेर कहाँ टा भनिसक्यो होला।
आवाज आयो कि फत्तै।
त्यही नै बाटो चाहिँ एकदमै राम्रो बनाएछ, पहिलाको भन्दा धेरै नै राम्रो बनाएको बाटो चाहिँ।
पहिला त हामी आउँदाखेरि त ऊ नै थिएन नि।
बिजोकै थियो है, पुरै पानी पानी थियो नि यो बाटोमा के सुनिल भाइ, पुरै पानी थियो क्या, पानी ढुङ्गाहरू मात्रै।
त्यो पछि कराएको छ नि त।
पछि गएर अहिले बारसार पनि लागेको छ मजाले। ल त्यही नै हो। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ माथि ड्याममा नै आइसक्यौँ, तर धाप ड्याम चाहिँ होइन, यो यहाँबाटै हो। यता काठमाडौँतिर जति नै पानी सप्लाई हुन्छ यहीँदेखि हो। यो अरू टाइममा यहाँ माथिसम्म आउँथ्यो होइन पानी, तर यो टाइममा चाहिँ अलिकति पानीको चाप घटेर चाहिँ एकदमै तल गएको रहेछ। देख्न सक्नुहुन्छ पुरै पानी पानी छ, यस्तो मजाको कलर के, पुरै ग्रिन। यहीँदेखि हो साथीहरू पानी उता काठमाडौँ होइन, हरेक ठाउँमा जति नै काठमाडौँतिर पानी सप्लाई हुन्छ यहीँदेखि हो। त्यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी जम्मा हुन्छ। यहाँदेखि गएर तल सुन्दरीजलको बस पार्कनिर चाहिँ यसको स्टोर छ, ट्याङ्की, स्टोर ट्याङ्की छ, त्यहाँनिर गएर स्टोर हुन्छ पानी, अनि त्यहाँबाट चाहिँ सप्लाई हुने हो। ल त्यही नै हो।
यतिमा तर म स्विमिङ हान्नु सक्छु यार।
सक्छ यहाँ त, तर यो अहिले धेरै पानी घटायो नि, थाहा छ?
पहिला यहाँसम्म आउँथ्यो क्या,
माथि यहाँसम्म होइन, यो माथि यो वाल छ नि, जुन यो वाल अगाडिको वाल, त्यहाँसम्म चाहिँ आउँछ पानी
यहाँ त म हानिदिन्छु स्विमिङ, मिठो हानिदिन्छु सक्छ
हान्ने, तर मुनि गहिरो छ नि, त्यहाँबाट फेरि मुनि मुनि भित्रभित्रै पुग्छ क्या तलतिर, त्यो छ क्या प्रब्लम।
कहाँ। अनि स्विमिङ गर्ने कहाँ मुनि मुनि डुब्दै जान्छ अनि एक्सपर्ट हो यार, माथि माथि।
होइन क्या, तेरो टाउको तान्छ अरे क्या, तल तल चाहिँ तान्छ अरे क्या, अलिक डेन्जरै छ, खासै खेल्नु हुँदैन यस्तो ठाउँमा।
ए त्यसो भन्नु त। हाम्रो दोलखामा भूत पोखरीमा ताने जस्तो भने क्या
सेम हो सेम भाइ।
तर त्यहाँ मान्छे पनि मरेछ नि हेर्नुहोस् नि भाइ।
भूत पोखरीमा धेरैजना मान्छे मऱ्यो, यहाँ पनि धेरै हो, यहाँ त झन् वर्षै पछि हो मान्छे मर्ने त।
मरेछ।
हामीसँग चाहिँ बाटोमा फेरि दुईजना भाइहरू नि भेट्यो होइन, उनीहरू नि माथि धाप ड्याममै जाने रे, अहिले तल काउन्टरमा भेटेको थियो। ल अहिले चाहिँ हामी माथि आइसक्यो मूलखर्का भन्ने ठाउँमा होइन। यहाँ चाहिँ खाजासाजा खाने ठाउँ छ, होटलहरू पनि छ। अहिले धेरै घरहरू थपेछ यार। अब यहाँबाट माथि गएर एउटा चिनेको दाइको होटल छ, त्यहाँ गएर खाजासाजा खानेछौँ होइन। सानो ब्रेकफास्ट गर्छौँ अनि त्यहाँदेखि चाहिँ बिस्तारै लाग्छौँ हामी उकालो। अहिले त कस्तो राम्रो राम्रो बनाएको छ यार। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ यस्तो खासै थिएन, घरहरू मात्रै थियो, अहिले चाहिँ राम्रो बनाएको छ। ल के बोक्नु भएको हातमा चाहिँ? निङ्गाहरू क्या हो बाजे, आफ्नै लागि?
यही पसलमा पाउँछ।
ए तपाईँ चाहिँ कता हिँड्नु भएको अनि? कता हिँड्नु भएको? कता हिँड्नु भयो?
म तल काम जान
बाजे कति रुपियाँ लिन्छ त्यो निगारको?
सुन्दरजलमा?
कति रुपियाँ लिन्छ त्यो बोतलको?
यसको एक बोतलको 50 दिन्छ।
ए ल ल ल हस् ल हस् ल हस् हस् अङ्कल हस् ल।
दिन्छ। ए हातै गर्छ।
छ्याङ रहेछ भाइ, छ्याङ निङ्गार।
होटल एउटा ल्याउँछ
खासै त्यस्तो धेरै चाहिँ छैन, अलिअलि छ।
ड्रोन स्रोन छैन?
ड्रोन त छैन नि भाइ, ल्याएन नि, यहाँ निकुञ्ज त ल्याउनु मिल्दैन रे, त्यही भएर ल्याएन ड्रोन चाहिँ, मलाई थाहा थियो यहाँ उडाउनु मिल्दैन भनेर, तर लुकाएर ल्यायो भने चाहिँ मिल्थ्यो, तर ल्याएन नि यार।
ए अँ
हामी पहिला चाहिँ होटलमा आइरहेको थियो होइन, अनि यहाँको अङ्कल चाहिँ कता जानु भइसक्यो तर चिन्नुहुन्न होला। मूलखर्काको एकदम बेस्ट होटल है, एकदम बेस्ट अङ्कलको है, चिनेको अङ्कलको है यो होटल चाहिँ, यहाँ चाहिँ आउनु पर्यो ल। अङ्कल यता हुनुहुन्छ, के डिस्टर्ब हान्नु, एकछिन यहीँ बस्नु अनि एकछिनपछि कुरा गरौँला।
चिन्नु
नचिन्नु हजुर, चिन्नु नचिन्नु।
सन्चै हुनुहुन्छ?
एकदम।
म पनि सन्चै छु, के भन्नुपर्छ
बिहान चिया खाएकोदेखि फिटिङ मेरो त मरेन।
हो तपाईँ पहिलादेखि नै एक्टिभ हो नि।
भाइ? के हो यो पोकेमोन हो यो? ए भाइ त कस्तो स्माइल दिएको यार, लजायो हो तिमी? अँ हिरो
आइसक्यो ल, अब खाना खान्छौँ, लाग्छौँ माथि फेरि होइन। अब यहाँबाट लगभग लाग्छ होला 2 घन्टा, आरामले जाने हो, आरामले फर्किने छ। ल साथीहरू, हामी यहाँबाट खाना चाहिँ खाएँ होइन, लगभग एक दुई घन्टै बस्यो होला यहाँनिर, खाना खाएँ सबैजना। अनि नयाँ भाइहरू पनि जोइन भएको छ हामीसँग हाम्रो ग्रुपमा।
अनि अब चाहिँ हामी फेरि पनि लगातार आफ्नो गन्तव्यमा लागिरहेको छु। अब यहाँबाट लाग्छ होला तपाईँको 2 घन्टा, 2.5 घन्टा। अनि धापड्याममा पुगेर तपाईँहरू देखाउनेछु सबै आजको यहाँको भ्यूहरू होइन। फेरि आज मौसमले चाहिँ अलिकति धोका दिइरहेको छ क्या, तपाईँको हेर्न सक्नुहुन्छ होइन। बादल लागेर पुरै आज आकाश पनि क्लियर छैन, त्यही नै हो लागिरहेछ। आज हामी लगभग 2 4 6जना छ, हामी 4जना चाहिँ आफ्नो साथी भयो, अनि 2जना चाहिँ भाइहरू थपेको छ।
कता हो दाइ?
सिधै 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 सिधै
चिसापानी हो, चिसापानी हो।
सिधै सिधै होइन होइन, हामी जाने धापड्याम भयो, सिधै हो कि सिधै
धापधामे तारे धापधाम कहाँ लेखा? यता ल्याएको छ त, यता भन्दा चिसापानी, चिसापानी भन्दो रहेछ क्या धापधाममा।
कहाँ छ खै?
ए चिसापानी भन्छ।
हो अँ एउटै हो क्या, जहाँबाट गए नि हुन्छ क्या, यही हो बाटो त।
चिसापानी धापधाम छ।
यहाँनिर चाहिँ आएर हामी बाटो कन्फ्युज भयो यहाँ कि यहाँ होइन। अनि सुन पाइहाल्यो त। हाम्रो चाहिँ बाटो पत्ता लगाउने निन्जा टेक्निक कस्तो हो थाहा छ?
अँ
हाम्रो जे भयो नाइन्टिजको हो नि त होइन।
अँ
त्यो हातमा थुक्यो होइन,
अँ
प्ल्याट हान्यो होइन, जतातिर थुक गयो त्यही बाटो राइट हो भनेर हिँडेको मान्छे हो नि त हामी होइन।
ए जहाँ पर्यो
ए
साथीले बोल्नु चाहिँ बोल्यो न, हावा बोल्यो न साँच्ची बोल्यो होइन।
हो नि दाइ, म पहिला सामान हराउँदा बच्चा बेला त्यही गर्थेँ कि।
हो। अनि यस्तो थुक्यो होइन, प्ल्याट हान्यो, थुक जता गयो त्यतै हुन्छ भनेर।
हो, तर हुनसक्छ, तर यही हो बाटो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन।
सक्दैन नि फेरि बाटो यही हो।
अँ बाटो चाहिँ यही हो। अब यहाँबाटै अथवा सर्टकट छ अर्को। अशोक त कुद्दै गयो क्या है त्यो मुला त।
त्यसलाई खै भरे छिटो फर्किनु पर्छ भनेर होला। त्यो लास्ट आज हिँडिरहेछ। तर सही मजा, सही मजा आयो सुन जस खाजा खाइसकेपछि चाहिँ अलिकति एनर्जी।
यहाँको माहौल पनि एकदमै राम्रो भएको छ होइन। उफ। सो गाइज, हामी चाहिँ मूल खर्कदेखि हल्का माथि आएको छौँ, लगभग आधी घन्टाको हिँडाइ पछाडि। अनि यहाँ चाहिँ हामीले सानो ब्रेक लिएको छौँ साथीहरूसँग।
हाम्रो जीवन सधैँ सधैँ फली फुलिरहोस्, मन त छैन तिमीबाट टाढा हुन, व्यवस्था अनौठो तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो, आउँदै जाँदै गर्ने यो जीवनमा टाढा नहोस्।
को हो त्यो भर्खर मुत्या? बाटोबाट मुत्ने हो?
म हो बाल छैन हु जासेको तामाङ।
आसेको तामाङलाई बोलाउनु पऱ्यो क्या।
Fuck the hell, man.
ल यसले आसेको तामाङलाई चिन्दैन रे यार, ऱ्याक भयो नि त। अनि तर हामीसँग पनि डट बाइक
तर हामीसँग पनि डर लाग्यो।
थियो, तर हामीले कहाँ राख्यौँ त सुन्नु भाइ?
हामीले तल दाइ सुन्दरी जलमा राखेर आयो,
हामीले तलै राख्यो
सुन्दर जलमा राखेर आएको छु होइन, किनभने हामी चाहिँ हाइकमा आएको ऱ्याकै हुन्छ नि, हिँडेर मजा आइरहेको छ त होइन।
किनकि हामी चाहिँ हाइकमा आयो नि त दाइ होइन, कहाँ बाइकमा आउँदा रमाइलो हुन्छ त हाइकमा आयो जस्तो। त्यही भएर।
त्यो
के छिल्टुम पाक्छुङ छुङ हो क्या
होइन, बन्दीपुर जाउला सँगै बसौला भन्ने टाइपको क्या त्यो के
जल। अनि यस्तो क्यामेराले सेल्फी हानौ। ल अब त रेडी भइसक्यो होइन। ओहो एक एक फेरि ल
सक्दैन नि फेरि
ल एकचोटि अझै
ल
सक्दैन नि फेरि। Oh my God.
जाउँ ल।
छ्याम यसको भूत लागेर तिम्रो मेरो बीच धेरै कुरा छन्, निकै नै अप्ठ्यारो, आउँदै जाँदै
गर्ने। अहिले चाहिँ हामी यता सरर हिँडिरहेको छ जङ्गलको बाटोमा। आज घामसाम छैन, एकदम जाडो छ साथीहरू। त्यही माथि मैले फेरि कट्टु सट्टु लगाएको होइन, प्यान्ट सन फुकालेर अलि हिँड्न अप्ठ्यारो भएर। तर मौसम पनि आज एकदमै राम्रो भएको छ, हिँड्नको लायकको मौसम भएको छ। अनि बाहिरमा चाहिँ यहाँ जोसमा हिँडिरहेको छ अगाडितिर, र साथीहरू चाहिँ पछाडि नै छ।
अब हामी पुगिन्छ होला साथीहरू। यहाँबाट धाप ड्याम चाहिँ लगभग एक घन्टा, बढीमा एक घन्टा नभए 40 मिनट। मौसम एकदम राम्रो छ, हराभरा छ, चारैतिर खोलो बगिरहेको छ, एकदम सफा पानी छ।
आवाज नि त्यस्तै होइन, मजा।
आवाज त्यस्तै छ। जाडो चाहिँ खत्रै छ आज, तैपनि आज हार मानेको छैन। हिँड्दाखेरि एकदम रमाइलो लागिरहेछ। अनि आफ्नो स्वास्थ्यको पनि त होइन ख्याल राख्नु पऱ्यो नि त। र धेरै नभए पनि महिनाको एकचोटि चाहिँ हिँड्नै पर्छ हामी आफू फ्रेस हुनको लागि। साथीहरू अहिले चाहिँ हामी अलिकति अगाडि आयौँ। जाडो चाहिँ एकदमै जाडै छ, सुनसान छ जङ्गल, अनि मान्छेहरूको भिड चाहिँ अलिक बढी नै छ आज। सबैजना आज हाइकिङमा हिँडिरहेको छ होइन, सर्ट हाइकिङ। यो साथी चाहिँ फेरि अलिकति हतार गरिरहेको छ क्या, खालि जाने कि जाने भनेर फर्किने कि फर्किने रे। अब धाप ड्याम पुग्न धेरै छैन साथीहरू, लगभग 40 मिनट आधी घन्टा अब पुगिन्छ मजाले माथि। अलिकति रुगा लागेको जस्तो भइरहेछ, अरू त त्यस्तै सामान्य नै हो। जङ्गलको बाटो छ, यता मान्छेहरू हिँडिरहेछ पुरै। दाइ माथि धाप ड्याम पुग्न कति टाइम लाग्छ?
2 घन्टा जस्तो लाग्ला।
हो दाइले गफ दियो है, गफ दियो। यहाँबाट 2 घन्टा होइन, लगभग आधी घन्टामा चाहिँ पुगिन्छ क्या, मलाई थाहा छ। जङ्गल चाहिँ कस्तो बाक्लो छ क्या पुरै, देख्न सक्नुहुन्छ यस्तो जङ्गल छ कि। मान्छे कुरो सुन्ने होइन कि सुनिल भाइ, मान्छेले जे नि भन्छ कि साँच्ची हो।
जो जान्छ सुन्नु भाइ, अर्को भाइहरू पनि माथि नै पुगिसक्यो ठाउँ होइन।
त जाने हो, फर्किने नै हो। हँ?
अनि अहिले चाहिँ हामी त्यो अर्को भाइहरू पनि माथि
मार्दैन भाइ, मेरो खुट्टा गयो। साथीहरूको रमाइलोमा खुट्टा नउडाउनु पर्ने रहेछ, खुट्टा गयो मेरो।
साथीको चाहिँ अलिकति खुट्टामा प्रब्लम भएर चाहिँ फर्किने रे। अनि
तिनीहरूले भेट्छ होला तर भेट्न त
भेट्न त भेट्छ होला, खासै अब धेरै त छैन, अब नजिकै हो।
होइन। यो हामीले मजाले भेट्थ्यो, तर कस्तो भने हाम्रो टाइम टेबल पनि थाहा भएन, यो म्याप पनि थाहा भएन क्या।
तल अब धेरै
यतिदेखि यति हुन्छ, यतिदेखि यो हुन्छ भन्ने कुरा अब टाइम टेबल हुन्छ नि त।
अब त फर्किने नै हो।
ल ल सुन भाइ, ल बाघ भालुले भने साथी दोस्तहरूले बिदाइ गरे जस्तो त्यो बाघ भालु
राम्रोसँग जा, बाघ भालु आउला, अलिकति विचार पुर्याएर जा, डन्डी लिएर जा, डन्डी लिएर जा त।
पाइँदैन। ल।
साथी चाहिँ फर्क्यो होइन, अब ऊ चाहिँ अलिकति खुट्टा प्रब्लम भएर अब हिँड्न सकेन। हामी चाहिँ पुगेर आउने हो धाप ड्याम होइन, पुग्ने हो नि हामी त।
अब आधीबाट म हिँड्न नसकेको फेरि नेक्स्ट हामीले चाहिँ अर्को साथीलाई पनि बिदाइ गऱ्यौँ, त्यो पनि हिँड्न सकेन हो। अनि त्यसपछि लास्टमा चाहिँ म एक्लै भएँ गाइस।
ओ पानी यार, ओ ओ
त्यो क्या वाइल्ड चिसो पानी थियो। त्यसले आइसक्यो भने मात्रै हो होइन, बाटो चाहिँ मलाई थाहा छ राम्रोसँग। त्यो चाहिँ तर जस्ट अब
2 घन्टा चाहिँ लाग्दैन है, मलाई थाहा छ, आइज न।
केटाहरूलाई के भनौँ के भनौँ भएर चाहिँ आइसक्यो आइसक्यो भने होला।
होइन होइन, मेन भनेको त्यो तल त्यो हामीले त्यो बाइक खेलाउने ठाउँ र त्यो अहिलेको म त्यो सुते उ छैन चौर, त्यही मात्र हो क्या टाढो भने होइन साथीहरू।
बाटो
टाढो भने अब तपाईँहरूले यत्रो इन्जोय दिइरहेको छु मैले होइन। अब सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, नयाँ छ भने स्वागत छ मेरो च्यानलमा होइन। त्यही नै हो। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बिचनिर आएको छु होइन। यताबाट गयो भने यता यो साइड गयो भने भक्तपुर पुग्छ, अनि यताबाट धाप ड्याम, अनि यताबाट चाहिँ एउटा रिसोर्टमा पुग्छ अरे। अब हामी चाहिँ यहाँबाट माथितिर जानु लाग्यो। अहिले चाहिँ सानो चक्लेट ब्रेक होइन, चक्लेट खान्छौँ अनि फेरि हामी लाग्नेछौँ आफ्नो गन्तव्यतिर। चक्लेट खान्छौँ, अगाडि बढ्छौँ त साथीहरू। ल चक्लेट पनि खायौँ होइन, अनि हामी चाहिँ अलिकति अगाडि आएको छौँ। त्यो अहिलेको त्यो प्रतीक्षालयदेखि यहाँबाट लगभग 3 किलोमिटर माथि छ धाप ड्याम चाहिँ। अनि आजको मौसम पनि देख्न सक्नुहुन्छ, पुरै आज घामसाम लागेको छैन, बादलले पुरै ढाकेको छ, सायद आज पानी पर्छ कि राति, होइन भाइ?
एकदम छैन नि।
गाह्रो भएको छ शिशिरलाई?
पानी त अब बाथरुममा धारा खोले मात्रै।
अनि गाह्रो हुने मान्छे चाहिँ फर्किसक्यो अघि नै, साथीको चाहिँ खुट्टामा अलिकति प्रब्लम भएर फर्क्यो। अनि हामी चाहिँ कन्टिन्यू हिँडिरहेको छौँ। बाटो कन्डिसन चाहिँ यही छ, सर्टकट बाटो छैन, बाटो अलि लामो लामै छ। लगभग अहिले हामी हिँड्यो होला 1 किलोमिटर, अब 2 किलोमिटर बाँकी छ। आज अलिकति मौसमले चाहिँ धोका दियो, नभए त ठिकै हो होइन, घामसाम लागेको छैन, शीतल छ, हिँड्न एकदम मजा आइरहेछ। अब पुग्नु लाग्यो। अब चाहिँ हामी करिब करिब पुग्न लागिसक्यो लगभग। अब यहाँबाट 20 मिनट लाग्छ होला। 2 किलोमिटर चाहिँ पार गरिसक्यौँ, अब 1 किलोमिटर बाँकी छ, त्यो नै पुग्नेछ छिटै। ल साथीहरू, अब धाप ड्याम पनि आइसक्यो होइन। म तपाईँहरूलाई अब ड्याम देखाउनेछु। उता छ मेन बाटो चाहिँ, तर हामी चाहिँ यो बाटो जान लागिरहेको छु होइन। यो चाहिँ अलिकति सर्टकट भनौँ, आइसक्यो। यो चाहिँ सर्टकट हो कि? ल टन्नै छ त मान्छेहरू त यार।
हामी चाहिँ अर्कै ठाउँमा गइदिउँ है।
यता पारी जाने हामी चाहिँ। अनि आज शनिबार भएर होला मान्छेहरू पनि एकदमै भिड छ यहाँ चाहिँ, एकदमै भिड छ। छिटो आइज है। यो साइड चाहिँ धेरै मान्छेहरू भएर हामी चाहिँ यतापट्टि अर्को साइडमा बस्न जान लागिरहेको छौँ होइन। त्यहाँबाट मजाले भ्यूहरू हेर्नेछौँ यहाँको। धाप ड्याम चाहिँ यही हो साथीहरू है।
शनिबार चाहिँ नर्मल मान्छे ओभर हुनुपर्छ।
त्यो वाला सुक्यावाला चाहिँ रुख चाहिँ
बस न, बस यता, ल बस न।
हामी चाहिँ माथि जानु पऱ्यो, जताततै मान्छे मान्छेहरू छ है।
लौ
ल जाउँ न।
यहाँ त फेरि यस्तो वाला हान्नुपर्ने भयो नि।
पौडी पौडी हान्नु क्या।
मलाई तान्नु सुनिल भाइ।
आउनु ल।
बिस्तारै आइज, खस्यो भने सिधै खोलामा नि फेरि। बाटो पनि त्यस्तै डेन्जरै छ फेरि।
ड्रोनबाट हान्दाखेरि भ्लगमा चाहिँ सही छ होइन।
अँ राम्रो छ नि बाटो चाहिँ एकदम डेन्जरस है साथीहरू। यहाँबाट खस्यो भने सिधै तल खोलामा है।
खोला त छैन नि तर।
मुढामा बसेर पिक्चर हान्नु पर्छ यार दाइ यार।
हुन्छ, आज शनिबार भएर होला धेरै मान्छेहरू क्या लास्टै प्याक भने यार।
Risky
यतिको प्याक त कहिले देखाएको थिएन।
म्यान भर्सेस वाइल्ड हो हामी।
man versus wild, yes.
यहाँ बस्ने भने सुनिल, यहीँ बस्ने हो?
यहाँ बस्दै हुँदा हेर्न यस्तो।
सही सही। ओए thank.
अँ
कति कति टाढो जाने हो अब?
अब नजिकै छ, खासै टाढो छैन। अब आइसक्यो,
अब त लगभग लगभग थाकिसक्यो यार।
थाक्नु पर्दैन, आइसक्यो नजिकै हो।
तर अलिक छिटै हिँड्नुपर्ने रहेछ कि, 7 बजे हिँड्दा नि भ्याउनु चाहिँ भ्याउँदैन थियो।
अलिकति ढिलो भयो नि बिहान यार हिँड्नलाई।
तर होइन, हामी अलिकति लेट पनि गऱ्यौँ नि त।
अँ ओ तर बाटो चाहिँ डेन्जरै छ यार।
बिहान पनि अगाडि मान्छेहरू छ।
के गर्नु दर्शकवृन्दहरू, तपाईँहरूको लागि भयो भने म यहाँ भ्यू खोजिरहेको छु यहाँबाट,
परेन
कहाँबाट चाहिँ राम्रो भ्यू आउँछ होइन। तपाईँहरूले चाहिँ कसरी राम्रो देखाऊँ भनेर म हिँडिरहेको छु जङ्गलको बाटो।
त्यस्तो दुःख गरेर होइन र।
अनि यस्तो यस्तो बाटोहरू गर्नुपर्छ। अनि त्यहाँ मान्छे बसिरहेको छ नि यार फेरि। ल शनिबार भएर एकदम मान्छे प्याक छ यार।
कालिज मार्दैछ नि त यार यहाँ।
ओहो सेट भइहाल्यो नि यार, कालिज भर्खर मात्रै मारेछ क्या, कालिज खतम भएन नि। कागको भुत्ला हो, यस्तो घनघोर जङ्गल छ यार।
कालिजमा काकै चिन्दैन अनि।
उफ, जङ्गलको बाटो लास्टै डर लाग्ने यार। रात पर्न लागिसक्यो, कति 5 बजेन,
बज्यो नि।
4 चाहिँ बज्न लाग्यो होला, तर बाटो चाहिँ डेन्जरै छ।
अशोक दाइ म हिँड्नै नसक्ने रहेछ, रोल्पालिङ जान्छु भन्छ यार। हाँसिकेर आयो भने।
त्यही त।
सिमी गाउँमा पुग्दै दाइ मैले जाँदिनँ भन्छ क्या त्यहाँ।
100% हो भाइ।
त्यो चाहिँ जोक्रा मात्रै क्या भाइ। के भयो यस्तो सुन्दरी जलमा नागार्जुनमा, ए नागार्जुन होइन, के अरे के पर्छ?
यो धाप ड्याम हो, यसलाई के भन्छ त यो ठाउँलाई?
यता पनि ड्याम रहेछ त दाइ, यतापट्टि।
चिसापानी कता छ त्यहाँ ड्याम?
ड्याम के हो भाइ?
ल।
ल त्यहाँ पनि ड्याम छ र भने।
यता त ड्याम के, ड्याम होइन, ड्याम के छ। मान्छेहरूको भिडभाडबाट चाहिँ धेरै टाढा आइसक्यो। यस्तो चाहिँ गर्नु भएन म्याम।
यो फोहोर चाहिँ अलि भएन, यो फोहोरको चाहिँ राम्रोसँग सदुपयोग गर्नु पऱ्यो कि खाल्डो खनेर हुन्छ कि होइन।
भाइहरूले यस्तो चाहिँ काम गर्नु भएन म्याम।
अब यसलाई अब आगो बालेर हुन्छ, यो फोहोर चाहिँ भएन। यो धाप ड्याम यो संरक्षण गर्ने हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, यो चाहिँ अलिकति चाँडै हटाइदिनु होला। यसलाई जलाएर हुन्छ कि के गरेर हुन्छ कि यसलाई चाहिँ हटाइदिनु होला होइन। यस्तो राम्रो पोखरी छ, यस्तो राम्रो ताल छ यहाँनिर, यो तालको छेउमा यस्तो फोहोर भएको चाहिँ राम्रो देखिएन है। ल हेर्नु त साथीहरू, यहाँ फोहोर छ, यहाँ फोहोर छ होइन, अनि त ताल छ क्या, सुहायो त सुहाएन नि। यहाँको व्यवस्थापन समितिले चाहिँ व्यवस्था गरिदिनु होला, अलिक राम्रो देखिएन भन्ने मात्रै हो। ल यहाँ रहेछ एकदमै राम्रो ठाउँ चाहिँ है। मैले तपाईँहरूको लागि एकदम राम्रो एकदम बेस्ट भ्यू खोजी खोजी लिएर आएको छु तपाईँहरूको लागि। भिडियो हेरिदिनु होला अन्तिमसम्म। यता माथि देख्न सक्नुहुन्छ, यो चाहिँ आर्मी ब्यारेक हो होइन। यो ड्यामको चाहिँ हुन्छ नि अब रेखदेख गर्ने आर्मीहरू बस्नुहुन्छ त्यो घरमा चाहिँ। यो चाहिँ कुनै रिजोर्ट होइन है साथीहरू, यो चाहिँ माथि आर्मी ब्यारेक हो। ल अब हामी तल जानेछौँ, हल्का तल, अनि एकछिन बसेर टाइम ल्याप्सहरू हान्छौँ हल्का, अनि त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ साथीहरू है। तपाईँहरूलाई धाप ड्याम पनि घुमाइहाल्यो। अब म यहाँको हल्का सानो क्लिपहरू हाल्नेछु सिनेमेटिकमा, यसो हेरिदिनु होला मिलाएर। तर प्रायः मान्छेहरू आएर चाहिँ यहाँ ऊ त्यो पर देख्न सक्नुहुन्छ, यहाँ छ नि, यहाँनिर मात्र बस्नुहुन्छ कि मान्छेहरू, त्यहाँनिर बसेर चाहिँ फर्किनुहुन्छ। तर कतिपयलाई थाहा छैन कि, कतिपयलाई थाहा छैन होइन। यहाँतिर नि यता माथि माथिबाट आउने बाटो छ, बाटो आएर यहाँनिर नि आउन सक्नुहुन्छ। तर यहाँ चाहिँ पौडी खेल्न, माछा मार्न अनि यहाँनिर बोटिङ गर्न चाहिँ मनाइ छ है साथीहरू। यो चाहिँ तपाईँको यो धाप ड्याम भनेको चाहिँ यो बागमती खोला जब फोहोर हुन्छ, जब सुक्खा हुन्छ त्यो टाइममा पठाउने हो होइन। अनि तल सुन्दर जलको पानी कम भएमा यहाँबाट पठाउने गर्छ अरे, मैले सोधेको अघि एकजनालाई, यहाँबाट पानी तल पठाउँछ अरे होइन। यसको मेन चाहिँ कन्ट्रोलर चाहिँ यहाँ पर छ, त्यहाँबाट हो पानी पठाउने घटाउने होइन। ल यही हो साथीहरू धाप ड्याम। ल त्यही नै हो साथीहरू, खासै केही छैन होइन। धाप ड्याम आयो घुम्यो होइन, तपाईँहरूले भ्यू पनि हेरिहाल्नुभयो होइन, खासै केही छैन अहिले चाहिँ। अनि पानी पनि टाइममा भएको भए चाहिँ एकदम राम्रो देखिन्थ्यो होला, हरियाली चारैतिर होइन। अहिले चाहिँ पानी नै अलिकति घटेछ। यो रमाइलो भयो आजको ट्रिप पनि, तपाईँले भिडियो हेरिहाल्नुभयो होइन लास्टसम्म, thank you so much. अनि म चाहिँ आजलाई होइन यति भन्दै बिदा हुन चाहन्छु। अगाडि चाहिँ साथीहरू हिँड्दैछ, अब हामी चाहिँ फर्किन लाग्यो तल सुन्दरी जलमा।
यहाँबाट लाग्छ होला लगभग तपाईँको 1-1.5 घन्टा लाग्छ होला हिँडेर, सर्टकट जानु छ पुरै। र त्यही नै हो गाइज, भिडियो कस्तो लाग्यो मन परेमा सेयर लाइक कमेन्ट गरिदिनु होला। भोलि म मुकबाङको भिडियो लिएर आउनेछु। आजलाई चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई।